हेलो गाइज, यो भिडियो चाहिँ स्पेसल्ली सेकुवा लभर र जसलाई चाहिँ पोलेको मासु मनपर्छ त्यसको लागि। र यो भिडियो चाहिँ लास्टसम्म हेर्नु, तपाईँलाई अवश्य मनपर्छ यो भिडियो चाहिँ। र मैले त्यसरी बनाएको छु। र मैले चाहिँ बाटोमा ऱ्यान्डमली हिँडिरहेको थिएँ, यहाँ चाहिँ के को भिड रहेछ भने यसो हेर्न गएको त सेकुवा खाने मान्छेको भिड रहेछ यति धेरै। र एउटा फुडी भएपछि त नि त्यहाँ गएर भिडियो बनाएर त्यहाँको फुड टेस्ट गर्ने कुरै हुँदैन। र मान्छेले त्यहाँ प्याक प्याक भएको ठाउँमा चाहिँ गएर म यसो साइड लगाएर यहाँ चाहिँ भिडियो गर्न लागेँ मैले सोसियल मिडियातिर हाल्नको लागि। र त्यहाँको मान्छेले पनि कति सरापेर होला। र मलाई यहाँको सेकुवा चाहिँ यस्तो बब्बाल लाग्यो कि यार, ओ my God, वर्णन गरेर साध्यै छैन यार, खतरा छ है। अवश्य तपाईँ पनि एकचोटि जानु ल, यहाँको दाइसँग कुरा गरेको छु, हेर्नु ल।
मुस्लिम हो तपाईँ?
होइन।
होइन है, प्रायः मुस्लिमहरूले बेचेको हुन्छ कि सेकुवा?
मुस्लिमको बाटै हलाल मासु नै हुन्छ।
हजुर। पर पिस कति भन्नुभयो?
50।
बफ चाहिँ बनाउनुहुन्न है?
म बनाउन्न।
झन् बफ पोच जान्थ्यो भने कि बनाउनै नहुने हो कि?
मिल्दैन, खानु तर भन्दा हामीले बफ र पोच नै मिल्दैन।
फाइनली मेरो पालो आयो, बल्ल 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 पो आइदिरहेको मेरो पालो त यार, कतिजना पछि। र अरूले खाएको देख्दाखेरि त मुखमा पानी नै आएको थियो मेरो चाहिँ। फेरि भने मैले यहाँको सेकुवा चाहिँ यस्तो बवाल छ, यस्तो बवाल छ, वर्णन गरेरै सक्दैन के, यस्तो खतरा छ। तपाईँहरू नि एकचोटि अवश्य जानु होला यहाँ। तपाईँलाई चाहिँ यहाँ गएको मन परेन भने चाहिँ भेटेको बेला मलाई मुखमा थुक्दिने है। र यहाँको प्राइस चाहिँ तिनवटाको 150, पर पिस चाहिँ 50 रुपियाँ। र मैले अघि नै भनिसकेँ त्यो दाइले अघि नै। र यस्तो खतरा लाग्यो। र यहाँको लोकेसन चाहिँ यो बजै पोखरीको ठ्याक्कै पछाडिपट्टि हो है, यो बजै पोखरी जाने गल्लीमै छ यहाँ। र thank you for watching guys, यस्तै कन्टेन्ट हेर्ने भए सब्सक्राइब गरिराखिदिनु होला।